यहाँको पनि सुनौँ न अलिकति एक्सपिरियन्स कस्तो रह्यो?
तपाईँलाई कस्तो एक्सपिरियन्स चाहियो? सुटको एक्सपिरियन्स चाहियो कि?
हजुर, सुटको एक्सपिरियन्स। ए,
सुट त एकदमै रमाइलो थियो भनौँ न। हामीले लगभग एक वर्ष लाग्यो हामीलाई फिल्म। हामीले जाडोमा सुरु गरेर लगभग हामीले जाडोको एन्ड भएपछि हाम्रो फिल्म आयो होइन। एक वर्षदेखि नै हामी first schedule, second schedule, third schedule गर्दा गर्दा त्यो बिचमा पनि हामी स्क्रिप्टमै बसेर काम गरेर हो होइन। अनि आउनुहोस् म्याडम, हजुरकै कमी थियो, आउनुहोस्। उहाँलाई सोध्नु न कस्तो भयो एक्सपिरियन्स।
हजुर, एक्सपिरियन्स चाहिँ कस्तो रह्यो सुटको, अलिकति सुनाउनु।
भनिदिनुहोस्।
सुटमा त के थियो, हामीलाई रमाइलो थियो होइन। अलिकति म चाहिँ भिजनमा क्लियर थिएँ कि यो सिनेमाले राम्रो रिभ्यू पाउँछ, अडियन्सले माया गर्नुहुन्छ भनेर। सो धेरै स्ट्रेस ल्याएको थिएन। अब त्यहाँको अरू कुराहरू जस्तै वेदरका यस्तो यस्तो कुराले टफ थियो। धेरै कलाकारहरू हुनुहुन्थ्यो, त्यो भएर उहाँहरूलाई म्यानेज गर्नुपर्ने थियो होइन। सेड्युल बनाउँदाखेरि कसैको एभ्रिडे पर्छ, कसैको अल्टरनेटिभ पऱ्यो भने चाहिँ बिस्तारै प्रब्लम हुँदै जान्थ्यो कि हामी चाहिँ बसिरहने, अरूको भइरहेछ भन्ने हुन्छ भन्ने थियो। तर हामीले सेड्युल यस्तो स्मार्टली निकालेका थियौँ कि सबैजनाले आफ्नो काम गर्न पाउनु भएको थियो। त्योभन्दा पनि अब त्यो सुटिङ त बिर्सिसक्यो। आज अडियन्सले दिएको रिभ्यू, अब फ्राइडेदेखिको जुन हामीलाई मेसेजहरू आइरहेछ, हामी हल भिजिटमा गइरहेछौँ, अडियन्सले जुन माया देखाउनु भएको छ, त्यसले चाहिँ हिजो अस्ति के भएको थियो भन्ने नै बिर्सेर आज यहीँ यति धेरै एक्साइटेड छौँ, यति धेरै खुसी छौँ कि यतैतिरको रमाइलो मात्रै याद आइरहेछ।